सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2075 साल जेठ 23 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागरको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु र यहाँ गोरखापत्रमा प्रकाशन भएका वस्तुगत सामान्य ज्ञान प्रश्न उत्तरहरू नेपाल राष्ट्र ब्याङ्कका लागि पनि निकै महत्त्वपूर्ण रहेका छन्। र सुरु गरौँ एक नम्बरबाट। एसिया प्रशान्त क्षेत्रीय प्रारम्भिक बाल विकास सञ्जाल र प्रारम्भिक बाल स्याहार तथा शिक्षा नीति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ आयोजना गरियो? काठमाडौँमा आयोजना गरियो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रम सम्वत 2075 ज्येष्ठ 22 गते उद्घाटित संयुक्त अन्तर्राष्ट्रिय सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 3 दर्जनभन्दा बढी मुलुकका विज्ञको सहभागिता रहेको थियो। 2 नम्बरमा नेपाल सरकारले कुन अवधिभित्र साक्षर नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? आगामी 2 वर्षभित्र आर्थिक वर्ष 75-76 को बजेट मार्फत यो लक्ष्य लिएको छ। 3 नम्बरमा केपी शर्मा ओली नेतृत्वको सरकारमा सङ्घीय समाजवादी फोरम नेपाल कहिले सहभागी भएको हो? विक्रम सम्वत 2075 ज्येष्ठ 18 गते सङ्घीय समाजवादी फोरम नेपाल सहभागी भएको हो। 4 नम्बरमा नेपाललाई हिमालय प्रवेशको देशका रूपमा विश्वभर परिचित गराउने उद्देश्यसहित हिमालयन ट्राभल मार्ट काठमाडौँमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 साल ज्येष्ठ 18 गतेबाट 20 गतेसम्ममा यो हिमालयन ट्राभल मार्ट काठमाडौँमा सम्पन्न भएको हो। नेपाल पर्यटन बोर्ड र पाटा नेपाल च्याप्टरको संयुक्त आयोजनामा हिमालयन ट्राभल मार्टको दोस्रो संस्करण काठमाडौँमा सम्पन्न भएको हो। 5 नम्बरमा नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को 9औं बैठक कहिले तय गरिएको छ? विक्रम सम्वत 2075 असार 15 र 16 गते तय गरिएको छ। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को 9औं बैठक 2075 साल असार 15 र 16 गते तय गरिएको छ। विक्रम सम्वत 2075 ज्येष्ठ 18 देखि 20 सम्म हुने भनिएको EPG को बैठक मिति सारेर असार 15 र 16 मा तय गरिएको हो। EPG को म्याद 2075 असार 20 सम्म तोकिएको छ। 6 नम्बरमा प्रदेश नम्बर 4 लाई के नामाकरण गरिएको छ? गण्डकी प्रदेश। प्रदेश नम्बर 4 लाई गण्डकी प्रदेश नामाकरण गरिएको छ। विक्रम सम्वत 2075 ज्येष्ठ 21 गतेको प्रदेशसभामा बैठकमा 2/3 भन्दा बढी सदस्यले गण्डकी प्रदेश नामाकरण मत जाहेर गरेका त्यस्तै प्रदेशको राजधानी पोखरा राख्न सहमति सहितको सुझाव दिइएको छ। 7 नम्बरमा इलाम सदरमुकाम स्थित फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा परीक्षण उडान कहिले गरियो? विक्रम सम्वत 2075 साल ज्येष्ठ 21 गते परीक्षण उडान गरिएको छ। फाल्गुनन्द सुकिलुम्बा विमानस्थल इलाम सदरमुकाममा रहेको। 8 नम्बरमा राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 लाई प्रभावकारी ढङ्गले अघि बढाउनका लागि कार्यान्वयन कार्ययोजनाको तर्जुमा कहिले गरियो? विक्रम सम्वत 2075 साल ज्येष्ठमा गरियो। युवा नीति 2072 का उद्देश्य र युथ भिजन 2025 को 10 वर्षीय रणनीतिका योजनाका लक्ष्य पूरा गर्ने ठोस कार्यक्रमसहित कार्यान्वयन कार्ययोजना निर्माण गरिएको हो। 9 नम्बरमा जति कठोर सङ्घर्ष हुन्छ विजय उति नै भव्य हुन्छ भन्ने विचारक स्वामी विवेकानन्द हुन्। जति कठोर सङ्घर्ष हुन्छ विजय उति नै भव्य हुन्छ भन्ने विचारक स्वामी विवेकानन्द हुन्। 10 नम्बरमा जहिल्यै उत्कृष्ट नतिजा दिने प्रयास गर किनकि आज रोप्छौ त्यसको फल पछि मात्र पाउनेछौ भन्ने विचारक ओजी म्यान्डिनो अमेरिकी लेखक हुन्। ओजी म्यान्डिनोको भनाइ हो, जहिले उत्कृष्ट नतिजा दिने प्रयास गर किनकि आज रोप्छौ त्यसको फल पछि मात्र पाउनेछौ। 11 नम्बरमा नेपाल र सेन्ट किट्स एन्ड नेभिस बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2018 मे 30 मा कूटनीतिक सम्बन्ध कायम भएको छ। नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने सेन्ट किट्स एन्ड नेभिस 159औं राष्ट्र बनेको छ। वेस्ट इन्डिजमा अवस्थित टापु मुलुक सन् 1983 मा बेलायती उपनिवेशबाट स्वतन्त्र बनेको थियो। 12 नम्बरमा मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी काठमाडौँमा रहेको छ। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय छाउनी काठमाडौँमा रहेको छ।
18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रमसम्म 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। 13 नम्बरमा विश्वकै पहिलो जिरो कार्बन सिटी कुन सहरलाई घोषित गरिएको हो? युएईको मस्दार सहरलाई विश्वकै पहिलो जिरो कार्बन सिटी घोषणा गरिएको छ, युएईको मस्दार सहर। 14 नम्बरमा बाघ गणना र गैँडा गणना कति कति वर्षमा गर्ने गरिएको छ? 4-4 वर्षमा बाघ गणना र गैँडा गणना गरिने गरेको छ 4-4 वर्षमा। 15 नम्बरमा अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएको त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई अस्वीकार्य व्यक्ति भन्ने बुझिन्छ, अर्थात् अस्वीकार्य व्यक्ति भनिन्छ। 16 नम्बरमा बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो सम्मेलन कहिले र कहाँ आयोजना गरिने भएको छ? विक्रमसम्म 2075 भदौमा गरिने भएको छ काठमाडौँमा बिमस्टेकको चौथौँ सम्मेलन। 17 नम्बरमा सन् 2018 जुन 28 देखि जुलाई 15 सम्म क्यानाडामा आयोजित ग्लोबल T20 लिगमा छनौट हुन सफल नेपाली क्रिकेटर को हुन्? Sandeep Lamichhane. Global T20 लिगमा सन्दीप मोन्ट्रियल टाइगर्सबाट खेल्ने भएका छन्, मोन्ट्रियल टाइगरबाट खेल्ने भएका छन्। ग्लोबल T20का लागि विभिन्न 43 राष्ट्रबाट करिब 1600 खेलाडीको आवेदन दिइएको छ। 18 नम्बरमा मनोरम गाईखर्क ताल कहाँ रहेको छ? म्याग्दी। 19 नम्बरमा टेलिप्रस्टर भनेको के हो? सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधिलाई टेलिप्रस्टर भनिन्छ। 20 नम्बरमा विश्व धुम्रपान रहित दिवस कहिले मनाइन्छ? मे 31मा। सन् 2018 को नारा विश्व धुम्रपान रहित दिवस सन् 2018 को नारा के थियो भन्दा सुर्तीजन्य पदार्थ र मुटु रोग रहेको थियो। 21 नम्बरमा प्रायजसो मानिस अरूको बहकाउमा हिँड्छन् भन्ने विचारक को हुन्? कार्लाइल। प्रायजसो मानिस अरूको बहकाउमा हिँड्छन् भन्ने विचारक कार्लाइल हुन्। 22 नम्बरमा विक्रमसम्म 2075मा प्रदान गर्ने छिन्नलता गीत पुरस्कारबाट सम्मानित हुने कलाकार को को हुन्? गीत रचना ज्ञानेन्द्र गदाल, सङ्गीत वसन्त छेत्री, गायन सङ्गीता राणा प्रधान, युवा नवप्रतिभा मेलिना राई र राजन राज शिवाकोटी एवं छिन्नलता विशेष सम्मान शान्ति ठताल र शिवशङ्कर थापा सम्मानित हुनुभएको छ। 23 नम्बरमा सरकारले कक्षा 9 र 10 मा अनिवार्य विषय कतिवटा राख्ने भएको छ? 5वटा। ऐच्छिक विषय भनेको 2वटा मात्र हुने भएको छ। 2वटा मध्ये एउटा पेसा र व्यावसायिक विषय बनाइएको छ भने कक्षा 11 र 12 लाई एकलपथीय बनाइएको छ। जसअनुसार नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षालाई अनिवार्य र 3 विषयलाई ऐच्छिक बनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा विक्रमसम्म 2075 जेठ 18मा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गिरिराज मणि पोखरेलद्वारा सो जानकारी गराइएको हो। 24 नम्बरमा काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक सवारी साधनको भित्री भागमा पनि अनिवार्य रूपमा नम्बर प्लेट राख्नुपर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रमसम्म 2075 साल जेठ 19 गतेबाट कार्यान्वयनमा ल्याइएको हो। सार्वजनिक सवारी साधनमा यात्रुले आफ्नो सरसामान छोड्ने र हराउने क्रम बढेपछि ट्याक्सी, माइक्रोबस, बस लगायतका सबै खाले सार्वजनिक यातायातले भित्री भागमा नम्बर प्लेट राख्नुपर्ने व्यवस्था गरिएको छ। 25 नम्बरमा संयुक्त अरब इमिरेट्समा नेपाली राजदूतावासको स्थापना कहिले गरियो? सन् 2016 मे 10मा गरियो। सन् 2016 मे 10मा संयुक्त अरब इमिरेट्समा राजदूतावासको स्थापना गरिएको हो। 16 नम्बरमा अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन सफ्टवेयर केसँग सम्बन्धित छ? नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधि हो अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन। 27 नम्बरमा प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित आयोग हो? टङ्कप्रसाद आचार्यको अध्यक्षतामा गठित आयोग हो प्रशासकीय पुनर्गठन योजना आयोग। 28 नम्बरमा विक्रमसम्म 2074 फागुन मसान्तसम्म कुल विद्युत उत्पादन कति रहेको छ? 1044.6 मेगावाट रहेको छ।
2074 फागुन मसान्तसम्मको कुल विद्युत उत्पादन जलविद्युतबाट 990.5 मेगावाट, थर्मल प्लान्टबाट 53.4 मेगावाट र सौर्य ऊर्जाबाट 0.7 मेगावाट उत्पादन रहेको छ। 29 नम्बरमा आर्थिक सर्वेक्षण 2074-75 अनुसार 2074 फागुन मसान्तसम्म प्रति नेपाली सार्वजनिक ऋण दायित्व कति पुगेको छ? रु 28,963 पुगेको छ। 30 नम्बरमा लोकसेवा आयोगद्वारा वस्तुगत बहुत्तर उत्तर पुस्तिका परीक्षणमा अप्टिकल मार्क रिडर OMR प्रविधिको सुरुवात कहिलेबाट गरिएको हो? विक्रमसम्म 2069 साल भदौ 7 गतेबाट गरिएको हो लोकसेवा आयोगमा अप्टिकल मार्क रिडर OMR प्रविधिको सुरुवात। र आजको गोरखापत्रमा प्रकाशन भएको 30वटा वस्तुगत प्रश्न उत्तरहरू सकिएका छन्। तपाईँलाई भिडियो कस्तो लागेको छ? यदि राम्रो लागेको छ भने कमेन्ट लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट पनि गर्नुहोला। र यस्तै भिडियोहरू नछुटाउनका लागि हाम्रो च्यानलमा आउने भिडियोहरू नछुटाउनका लागि सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राखिदिनुहोस् र नोटिफिकेसन मार्फत सबै भिडियोहरू तपाईँहरूले सजिलै नछुटाइकन हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद।